70 वर्षमा त संस्कृति बन्यो कि एकलाई अर्कोले विरोध गर्ने, छाला काट्ने, बालको खाल निकाल्ने भन्छ नि। अब हामीले यो त्याग्नुपर्छ। प्रतिक्रियाको राजनीतिले हामीलाई कुनै ठाउँमा पुर्याउँदैन। हामी पुरानोहरू भन्ने त प्रतिक्रियाको राजनीतिमा गइयो गइयो, अर्कालाई ताछेर आफू मोटो हुनुपर्ने, नयाँ भन्नेहरू पनि त्यही गर्छ। ऊ पनि बिजुवा चाहिँ बिजुवै रहेछ क्या। जमाना विज्ञानको छ, हामी त थालले धामी बस्ने बिजुवा परिएछ, ऊ चाहिँ ढ्याङ्ग्रोले बस्ने, फरक त्यति हो क्या। अब हामीले नेपाली माटोको विचारधारा निर्माण गर्नुपर्छ। यो मेरो कुरा हो, यो कसैको कुरा होइन। हावाले उडाउन सक्छ, बसेर बोल्दा, उठेर बोल्दा, उठेर बोल्दा हावाले, बसेर बोल्दा कसैले नसुन्ने भन्छ नि, त्यो हुनसक्छ, तर भनिराख्नुपर्छ। 1000 वर्षमा पानीले त ढुङ्गा खोल्छ, हामी त मान्छे हो। पृथ्वीनारायण शाहको राज्य एकीकरणको अभियानमा आर्थिक सङ्कटले लम्पट परेको पृथ्वीनारायण शाहलाई विषय नकर्चीले 1 रुपियाँ पैसा आस्कोटबाट झिकेर दियो र भन्यो कि यो सहयोग मेरो। पृथ्वीनारायण शाहको ठुला ठुला सल्लाहकारहरू, भाइ भारदारहरूको सल्लाहले पृथ्वीनारायण शाह निराश थिए। अनि यो पैसाले 1 रुपियाँले म के गर्ने भनेर पृथ्वीनारायण शाहले सोद्धा विषय नगर्चीले भनेको थियो, मैले पो 1 रुपियाँ दिएँ त 18,000 घर परिवार यो गोर्खामा छ, मानामुठी उठाउँ, लडाइँ त्यसै जितिन्छ। एकतामा मात्रै लडाइँ जित्ने, सब एक हुनुपर्छ भन्ने सन्देश त्यो अभियान चल्यो र जित्यो पनि। सायद विषय नगर्ची नगरा बजाउँदै सँगै दरबारमा नबसेको भए पृथ्वीनारायण शाहले भौगोलिक र राजनीतिक एकता गर्ने त्यो ठुलो ऐतिहासिक कडीबाट ऊ छुट्ने रहेछ। सायद पछि पुष्पलालले यही विचारलाई अलिक समृद्ध गर्नु खोजेको होला, निरङ्कुश राजतन्त्र फाल्नको निम्ति सबै पार्टीहरूको एउटै मोर्चा हुनुपर्छ, एकताबद्ध भएर जानुपर्छ भनेको त्यही होला। त्यो पनि पुष्पलाललाई गद्दार भन्यो आफ्नै चेलाले। अन्तिममा आएर त 46 सालको प्रजातन्त्रको लडाइँ, 62-63 को राजतन्त्र विरोधी लडाइँ त हामी एकै ठाउँमा उभिएर मात्रै सम्भव भयो, नत्र सम्भवै थिएन। अनि राजा पनि फ्याँक्यौँ मिलेरै, संविधान पनि बनायौँ मिलेरै। संविधान बनाउँदाखेरि एउटा ठुलो भुल भएछ, एउटा उपधारा थपेर अब हामी राजा पनि सँगै मिलेर फ्याँक्यौँ, हामीले संविधान पनि सँगै मिलेर बनायौँ भनेपछि अब भ्रष्टाचारको विरुद्धमा पनि हामी सँगै मिलेर लड्ने र समृद्धि निर्माण पनि सँगै गर्ने। हाम्रो शत्रु भ्रष्टाचार, अशिक्षा, गरिबी भनेर केही महत्त्वपूर्ण इन्डिकेटर बनाएर 10 वर्ष कोही पनि प्रतिपक्षमा नबस्ने सङ्कल्पसहित एउटा धारा लेखेको भए नि आज हामी यो 15 वर्षमा धेरै पर भइसक्थ्यौँ। मलाई त्यस्तो लाग्छ। मलाई यो कुनै राजनीतिक पार्टीको दस्तावेजमा छैन होला। नेपाली समाजको विविधता, नेपाली समाजको मनोविज्ञान, नेपाली समाजको यथार्थता, यसको प्रायोगिक अध्ययन नै नेपालमा भएन। नेपाली माटोमाथिको राजनैतिक विचारधारा नै भएन। हामीले त समुद्रले छेकेन विचारधाराको कुरा गर्नु, हिमालले छेकेन हामीलाई विचारधाराको कुरा गर्नु। तर नेपाली समाजको माटोमाथि निर्माण हुने राजनीतिक विचारधाराको कहिले पनि हामीले छलफल गरेनौँ। राजनीतिले नै देश बनाउने हो। स्विजरल्यान्ड जस्तो होइन, टङ्क बुवा, म बुवा भन्छु है, नेपाल नेपाल जस्तै बनाउनुपर्छ, नेपाल नेपाल जस्तै बनाउनुपर्छ। नेपालमा के छैन अहिले त हामी विकास गर्ने प्रतिस्पर्धामा आज हिमालसम्म डोजर पुऱ्याइसक्यौँ, तर अबको 20 वर्षपछि हेरिराख्नु, त्यो पनि लाग्ला कि नलाग्ला। संसारका मान्छेहरू यस्तो ठाउँ खोज्ने आउनेछन् जहाँ गाडीको आवाज नआओस्, हरन नबजोस्, जहाँ पेट्रोल र डिजेलको गन्ध नचलोस्, जहाँ मोबाइलले टावर नटिकोस्। एक वर्षको निम्ति वर्षभित्र 7 दिन त्यस्तो ठाउँ खोज्दै आउनेछ। त्यस्ता प्रकृतिको दृश्य बेचेर हामी धनी हुने दिन आउँदै थियो।
आज विकासको होडबाजीमा हाम्रो प्रकृति दुजा दुजा भइसकेको छ। यही तरिकाले अब सधैँ प्रकृतिमाथि दोहन हुने हो भने त 400 वर्षपछि त पृथ्वीमा बिउ पनि रहँदैन मान्छेको भनेर स्टिफन हकिङ्सले पनि भनिसकेको छ। मैले यो मन्त्रालयको कुर्सीमा बस्दाखेरि भनेको थिएँ, नेपालको पर्यटन नेपाली पाराकै हुनुपर्छ। प्रकृतिको अथाह सम्पदा र समाजको संस्कृतिको समायोजनबाट निर्माण हुने नेपालीपनको पर्यटन हो। सचेततापूर्वक मैले एउटा शब्द प्रयोग गरेको छु, स्थानीय रैथाने जनताको स्वाद र स्वामित्व सहित। त्यो भनेको समाजवादको बाटोमा हिँडाउन सक्ने अर्थतन्त्र अथवा पर्यटनको योगदान मैले भनेको थिएँ र म सधैँ भनिराखेको छु अहिले पनि, एयरपोर्ट देशको अनुहार हो, होटल देशको ऐना हो। हरेक 5 स्टार होटलमा देशको चित्र हुनुपर्छ। हाम्रो रैथाने खानाहरूको प्रवर्धन हुनुपर्छ, होटलको मेनुमा चढिनुपर्छ, स्थानीय उत्पादनहरू होटलले बेच्नुपर्छ र नै स्थानीय उत्पादन र किसान पनि धनी हुन्छ र होटलवाला पनि धनी हुन्छ। यो चाहिँ सँगै धनी हुने बाटो हो भनेर अलिकति लामो भयो, त्यसको निम्ति क्षमा चाहन्छु। अब मैले टङ्क दाइले जस्तो बोल्नु सकिनँ, फेरि पनि आँट गरेँ सकिनँ। यो मन्त्रालय तपाईँहरूको मन्त्रालय हो, संस्कृति मन्त्रालय हो नि, कलाकारहरूको पनि हो, साहित्यकारहरूको। तपाईँहरू मन्त्रालयमा आउनुहोस्, मन्त्रालयसँग सहकार्य गरेर अथवा खोटाङ समाजसेवासँग, कलाकार समाजसेवासँग मन्त्रालय हातेमालो गर्न तयार छ। सबै भाइ बहिनीहरूलाई उत्तरोत्तर प्रगतिको कामना, अग्रिम बधाई, शुभकामना व्यक्त गर्दै मेरो।